दर्शक महानुभावहरू नमस्कार। आजको यो भिडियोमा हजुरलाई स्वागत छ। अहिले देशभरिको अवस्था हेर्ने हो भने चुनावी माहौल एकदमै तातिरहेको अवस्था छ। अझ झापा-५ को कुरा गर्ने हो भने बालेन र ओलीमा कसले मार्ला त बाजी भनेर सबै नेपालीको जिज्ञासाको विषय बनेको छ। आजको यो भिडियोमा हामीहरूले यसै विषयमा लिएर छलफल गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2048 सालदेखि चुनाव लड्दै आएको झापा क्षेत्र नम्बर 5 मा काठमाडौँका मेयरबाट राजीनामा दिएका बालेन्द्र शाह बालेनको आगमनले चुनावी माहौल तातेको देख्न सकिन्छ। हामीहरूले निरन्तर चुनाव जित्दै आएका पूर्व प्रधानमन्त्री ओलीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाले प्रधानमन्त्रीको रूपमा अघि सारेको बालेनले प्रतिस्पर्धा गर्ने भएपछि मतदाताको उत्साह अझै झनै बढेको देख्न सकिन्छ। दर्शक महानुभावहरू, 2064 सालको संविधान सभा बाहेकका निर्वाचनमा सहजै चुनाव जित्दै आएका ओलीलाई बालेन आउने भएपछि चुनौती थपिएको देख्न सकिन्छ। पार्टीभित्रको आन्तरिक समस्या ओलीका लागि अर्को चुनौती हो भने पार्टीको जिम्मेवारी र राजकीय जिम्मेवारीलाई ओलीले आफ्नो क्षेत्र र झापालाई केन्द्रमा राख्दा नेतृत्व तहका नेताहरू सन्तुष्ट देख्न सकिन्छन्, तर तल्लो तहका कार्यकर्तामा भने असन्तुष्टि देख्न सकिन्छ। अब कुरा गरौँ झापाका पुराना एमालेका नेताहरू के भन्छन् त। 2042 सालदेखि पार्टीको संगठन विस्तारमा लागे, पार्टीकै लागि भनेर पटक पटक त्याग गरे, ओली बालाई त पटक पटक जिताइयो। एमाले दमकका पुराना एक नेता भन्छन्, म एमाले हुँ तर यो पटक भने भोट परिवर्तन हुन्छ भनेर झापाका एमालेका पुराना नेताहरूले यस्तो भनिरहेका छन्।